Hello everyone, so आजको भिडियोमा चाहिँ म तपाईहरुलाई ड्युरिङ प्रेग्नेन्सी मैले आफूलाई सेल्फ केयर प्याम्पर कसरी गरेर राख्छु भनेर चाहिँ देखाउँदैछु हैन। I hope you guys will like it. अनि त्यही हो, अब चाहिँ म तपाईहरुलाई के के लगाउँछु भनेर देखाउँछु है त। ल, let's start the video. So फर्स्टमा चाहिँ मैले हेयर मास्क प्रिपेयर गरेँ, त्यसको लागि दही, त्यसपछि अन्डा अनि कफीलाई मजाले मिक्स गरेर चाहिँ कपालमा अप्लाई गर्न आँटेको हैन। अनि मेरो कपाल चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरुले कस्तो दामी छ, सिल्की हो, मजाको लामो दामी छ मेरो कपाल। त्यसपछि मैले कपालमा सबै भाग छुट्याउँदै लगाइसकेपछि चाहिँ यसलाई राख्नुको लागि रेडी भएँ हैन। त्यसपछि चाहिँ अब फेसपट्टि जाउँ। फेसको लागि चाहिँ मैले आइस वाटर बनाएँ अनि त्यसमा चाहिँ मैले फेस डिप गर्नु आँटेको अब।
चाहिँ यो आइस वाटर गर्नु आँटेको। एक्चुली मैले त्यो
सो हेर्नु होला।
आइस यसरी दल्थेँ कि, आज चाहिँ आइस वाटर यसरी गरिहेरौँ भनेको, डिप गरिहेरौँ भनेको, सक्छु कि सक्दिनँ। बेसी होल्ड गर्नु भएन ब्रिथ। फेस प्याक लगाउनु। मैले उब्रेको खुट्टामा पनि लगाइदिएको छु।
अनि सबै सुक्यो। त्यसपछि चाहिँ I took a bath and then फिटलाई चाहिँ I give extra care है। अनि त्यसमा चाहिँ मैले यो पानीमा चाहिँ मैले बेकिङ सोडा, निम्बु, एलोभेराको जेल, त्यसपछि अलिकति स्याम्पू हालेर चाहिँ सोक गरेको। एन्ड then I finished हो। त्यसपछि आएर चाहिँ मैले ऐना अगाडि आएर कपाल पुस्दै थिएँ। अनि पुसिसकेर चाहिँ हेर्नु होला मेरो कपाल, वाउ कस्तो दामी है। अनि अब चाहिँ म मेरो फेसमा स्किन केयर गर्छु होइन। स्किन केयरमा पनि धेरै कुछ अप्लाई गर्नु सक्दिनँ। सो फर्स्टमा चाहिँ म के गरेँ भन्दाखेरि चाहिँ धेरै भएको थियो नि त यो अप्पर लिप्सहरू नगरेको, थ्रेडिङहरू नगरेको। अनि यो उयो चाहिँ अरूको मात्रै गर्नु आउँछ होइन मलाई, त्यही भएर चाहिँ आइब्रोज चाहिँ अरूको मात्रै गर्नु हुन्छ, आफ्नो आउँदैन। त्यही भएर फोरहेड र अप्पर लिप्स चाहिँ म घरमा आफै गर्छु नि त। अनि ऐनालाई चाहिँ मैले त्यहाँनिर खुट्टामा अड्काउँदै थिएँ। एनिवेज म त हेर्दै गर्दिनँ नि त, फेर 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 गर्छु, फेरि ऐनामा हेऱ्यो होइन। अनि त्यहाँबाट फेरि कहाँनिर छ त्यो मार्क गऱ्यो, त्यहाँबाट फेरि गऱ्यो, गर्दै गर्छु। अनि त्यसरी नै मैले मेरो अप्पर लिप्स पनि गरेँ। एन्ड अप्पर लिप्स गरेर फेरि त्यसपछि फोरहेड गर्नुपर्छ हो। अनि फोरहेड पनि गरेँ, हेर्दै यसरी ऐनामा हेर्दै होइन। त्यसपछि कहाँनिर रहेको छ फेरि त्यहाँनिर गऱ्यो। त्यस्तो गर्दै अलिक लामो समय लाग्छ क्या मलाई गर्नुको लागि चाहिँ। अनि त्यहाँबाट फेरि हेर्नु कपालले डिस्टर्ब गर्दै थियो मलाई फेरि हो। अन्त त्यही हो, अब फोरहेड पनि गरिसकेपछि चाहिँ अलिकति भए पनि फेस क्लियर भएको जस्तो लाग्छ क्या मलाई। त्यसपछि म मोइस्चराइजर लाउँछु, यो सेटाफिलको मोइस्चराइजर। यो चाहिँ मलाई कहिले सकाउँ भइसक्यो, किनभने यो मैले कुवेतमा हुँदै सेटाफिलको मोइस्चराइजर, सेटाफिलको क्लिन्जर, अन्तखेरि सनस्क्रिन किनेको थिएँ, तर त्यस्तो राम्रो लागेको छैन। तर अब त्यस्तो ब्याड इफेक्ट चाहिँ आएको छैन नि त, त्यही भएर मात्रै मैले लाउँदैछु, नभए चाहिँ मलाई मन चाहिँ परेको छैन क्या यो। अन्त त्यो अप्लाई गरेँ। त्यसपछि अलिअलि म घाँटीतिर पनि दल्छु होइन। अनि त्यहाँबाट चाहिँ सनस्क्रिन अप्लाई गर्छु। सनस्क्रिन फेरि बट्टै बिग्रिरहेको छ मेरो, कस्तो दुःख गरेर गर्नुपर्छ हो। त्यहाँबाट सनस्क्रिन पनि अप्लाई गरेँ। सनस्क्रिन अप्लाई गरेर चाहिँ आफूलाई फेसमा क्या भारी फिल हुन्छ यो वाला, खै कुनि त। त्यसपछि चाहिँ म लिपस्टिक लाउँछु अब।
लिपस्टिक पनि खोल्नु जानेको कि नजानेको के हो यस्तो। अब कहीँ जानु छैन, केही गर्नु छैन, त्यही भएर चाहिँ हल्का लिपस्टिक मात्रै लगायो। लिपस्टिक चाहिँ घर बस्दा पनि लगाउँछु नि त म, अनि अलिअलि लगायो। अनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ मेरो यो सिन्दुर, जुन चाहिँ लगाएन भने मलाई सोना सोना लाग्छ हो, त्यही भएर चाहिँ लगाउनुपर्छ, अनुहार पनि खिल्छ हो। So yes guys, now I am done.
Done. So now
So guys, यसलाई चाहिँ मैले भोइस ओभर नगरौँ भनेको थिएँ कि, तर गर्नु कर लाग्यो। यो जुन चाहिँ तपाईँले ट्याङ ट्याङ भएको सुन्नुहुँदैछ नि, यो चाहिँ चरा चाहिँ माथि छानामा चढेछ कि, अन्त चाहिँ ठ्याङ ठ्याङ र टुङ टुङ गरेको गरेको दिमाग खराब भएर त्यसपछि मैले चाहिँ कराउँदै पनि थिएँ हो। अन्त त्यहाँबाट चाहिँ नेल पलिस रिमुभ गरेँ। त्यसपछि I use this निभियाको रोल अन होइन।
hello प्रभु दा, पानी आउँदैछ त्यता?
अन्त त्यहाँपछि मोइस्चराइजर मजाले खुट्टाहरूमा पनि लगाएँ हो, सबै हातहरूमा लगाएर चाहिँ मजाले मोइस्चराइज गरेँ हो।
ए, यता माथि आउँदैछ नि हौ। अघि रेडी भएर बसेको कि 9 बजीदेखि पानी आएको आएकै छैन। हुन्छ हुन्छ, रहेर झर्छ नि ओह्रालो, सकिहाल्छ अझै।
सो गाइज now अब म फाइनली अप्लाई गर्नु गइरहेको छु बायो ओइल, जुन चाहिँ मेरो बेबी बम्पमा लाउनुपर्छ। यो चाहिँ म दुई टाइम लगाउने गर्छु होइन। अनि त्यसपछि सक्यो। अन्त चाहिँ खाना खाएँ मैले, मजाले मिठो बनाएको थिएँ हो। अन्त त्यति हो।
Hi guys, so आजको सेल्फ केयर चाहिँ मेरो सक्यो। अन्त अब चाहिँ म सुत्छु। Bye bye.